गोपाल सर, फेरि पनि स्वागत छ अटो बजारमा सर।
हजुर, हाम्रो भुमरी अटोमा अटो बजारलाई धेरै धेरै स्वागत छ।
र आज पनि हामी तपाईँको माझ आइसकेका छ है सर। आज के छ सर, सस्तोभन्दा सस्तो गरिखाने गाडी कुनै ल्याएको छ हाम्रो भ्युअर्स र कस्टमरलाई?
हजुर, हामीसँग अहिले सस्तो भन्नाले हजुरको मोटामोटी त्यही 5 लाखसम्मको छ सर।
हजुर,
अनि 5 लाखदेखि ल्याएर त्यही हजुरको 8,50,000सम्मको छन्।
भन्नाले तपाईँको जुनसुकै गरिखाने गाडी किन्नको लागि 5 लाखदेखि 8 लाख मात्रै नभएर पनि 2-3 लाख रुपियाँ दिएर पछि दिन्छु भन्दा पनि हुन्छ है सर।
हजुर हजुर हजुर, 3 लाख जति लिएर आउनुभयो भने अरू फाइनेन्स सुविधा गराइदिन्छु सर म।
ल हुन्छ सर, अब भिडियोको सुरुवातमा यहाँ मैले देखिरहेको छु कति मोडलको सर यो हाम्रो डिआई?
यो 2007 मोडलको सर, यो पावर स्टिङ फ्ल्याट बडी भएको टाटा डिआई भन्छ सर यसलाई।
हजुर सर। ए, र यसको इन्जिनको अवस्था, गियर बक्सको के हुन्छ सर?
इन्जिन गियरबक्स एकदम राम्रो छ, ढाला राम्रो छ, चार चक्का नयाँ छ, एकदम चलिराखेको गाडी हो सर यो।
हजुर। र त्यस्तै गरी यो ढालाको साइज चाहिँ कति जति हुन्छ सर यो हाम्रो?
यो हजुरको 8.5 फिट हुन्छ सर।
ए, 8.5 फिट हुन्छ है सर।
हजुर हजुर
र त्यस्तै गरी अब यसको मूल्यकै कुरा गर्नुपर्छ है गोपाल सर, मूल्य चाहिँ कति राख्नु दिनुभयो सर?
हजुर हजुर, मूल्य हजुरको 2007 मोडलको 5.5 लाख राखेको छ सर।
ए, मात्र 5.5 लाखमा यस्तो मजाको गाडी आउँछ है सर।
आयो आयो सर। हजुर,
के छ सर, 5.5मा कति जति दिए हुन्छ सर हजुरलाई अहिले?
अहिले हजुरको अब धेरै परेन, 3 लाख जति ल्याउनु भयो भने अरू फाइनेन्स गरिदिन्छु सर।
ए, अरू फाइनेन्स गरिदिनुहुन्छ है।
हजुर हजुर,
अब गरिखाने गाडीको त अब बाहिर चाहिँ अलिकति कोरकार त त्यो भइहाल्छ है सर।
हो नि हो नि।
त्यो कोरकार हुँदैमा चाहिँ आत्तिनु पर्दैन कस्टमरले।
हजुर हजुर,
यदि गाडी किन्न चाहेमा चाहिँ हाम्रो गोपाल सरलाई सम्पर्क गर्नु। यदि फेरि उहाँहरूले चाहिँ फेरि ल्याएर बेच्छु भने नि के हुन्छ सर, मूल्य घट्छ कि के हुन्छ सर?
अब हजुरको अहिले लाँदा राम्रै कन्डिसन, त्यस्तै कन्डिसन राख्नुभयो भने बजार अनुसारको रेट लाएर फेरि लिन सकिन्छ सर।
ए, फेरि हजुरले कम अलिकति घटाएर लिन सक्नुहुन्छ, लिन चाहिँ लिइदिनुहुन्छ।
हजुर हजुर, लिने सर, किन नलिनु।
ल त्यस्तै गरी त्यो अर्को पनि छ सर, यो कुन भन्छ सर यसलाई?
यो नि 2007 मोडलको सर, यो चाहिँ डबल क्याबिनको हजुरको।
ए, डबल क्याबिन भनेपछि पछाडि मान्छे पनि बस्नु मिल्यो है सर यसमा?
हजुर, पछाडि 1500 किलो सामान अनि 8जना मान्छे लिएर अल नेपाल जहाँ गए पनि भयो सर।
हजुर। ए, मजाले दौडिन सक्यो है सर।
हजुर हजुर,
के छ सर यसको इन्जिनको अवस्था पनि के छ, कसो छ सर यसको?
यसको इन्जिन 3 महिना अगाडि बनाएको, एकदम राम्रो छ सर। इन्जिन, पावर स्टिङ, गियरबक्सहरू सबै ढाला एकदम फ्रेस कम्पनी कलर हो सर, राम्रो छ।
हजुर। कति राख्नुपर्छ सर यो चाहिँ?
यसको हजुरको 6.5 लाख राखेको सर।
ल यो पनि 6.5 लाख राख्नु भएको छ सरले। र यो पनि कति 3 लाख जति ल्याए नि पाइन्छ होइन सर?
हजुर हजुर, यो पनि 3 लाख जति ल्याउनु भयो भने अरू किस्ता फाइनेन्स गरिदिन्छु सर।
त्यही त, अब यो गाडी घोडा भन्ने कुरा त तपाईँले चाहिँ बेच्दाखेरि त राम्रो नै हुन्छ है सर, तर कस्टमरले आफूले राम्रोसँग चेक जाँच गरेर लानु पऱ्यो नि सर मेन कुरा।
हजुर हजुर, हो हजुर। लानुभन्दा अगाडि एकजना अब गाडी सम्बन्धी अनुभव भएको मान्छे ल्याएर देखाएर चेक गरेर लाँदाखेरि राम्रो सर।
हजुर। तर भोलि फेरि यस्तो बिग्रियो यो बिग्रियो भन्न चाहिँ पाएन नि सर।
पाइएन पाइएन हजुर।
यहाँ त चाहिँ मजाले लिएर जानु चाहिँ सक्नुभयो, यदि राम्रो छैन भने नकिन्दा पनि हुन्छ होइन सर?
हजुर हजुर, नकिन्दै आउनुहुन्छ, भेटघाट हुन्छ, त्यो नै ठुलो कुरो हो नि।
हजुर। ल अब अर्को पनि हामीले देख्न सक्छौँ है सर, यो पनि कुन हो सर?
हजुर हजुर, यो 2016 मोडलको टाटा डिआई हो सर।
यो पनि डिआई नै हो सर।
हजुर हजुर,
कति छ सर यसको पछाडिको क्षमता यो चाहिँ?
यसको हजुरको 2 टन बोकेर अल नेपाल हिँड्छ।
र पछाडि पनि एकदमै राम्रै गरिदिनु भएको रहेछ है सर, एकदम मिलाएर बनाउनु भएको रहेछ सर।
हजुर, एकदम राम्रो छ सर, फ्ल्याट बडी हो यो। अहिले
यसमा चाहिँ तपाईँको मान्छे बस्नु मिलेन सर।
मान्छे बस्न मिलेन सर यसमा, फ्ल्याट बडी हजुरको। यो अहिले नयाँ आएको योद्धाको ढाला हो।
हजुर।
योद्धा किन्नु र यो किन्नु एउटै हो। यो 2016 मोडलको हजुरको यो 8.5 लाखमा आयो।
ए, 8.5 लाख है सर।
हजुर हजुर
र त्यस्तै गरी सर अब यसमा सेन्सर पनि हुन्छ, कुनैमा पम्प हुन्छ भन्छन् होइन, यसमा सेन्सर हुन्छ कि पम्प हुन्छ सर?
हजुर हजुर, सेन्सर चाहिँ अहिले 2015देखि माथि सबै सेन्सर हुन्छन्।
हजुर
यो पनि सेन्सर हो, तर सेन्सर चाहिँ अहिले हजुरको त्योभन्दा तल आएको चाहिँ राम्रो छैनन्।
हजुर।
अहिले यो 2016 15-16देखि आएको चाहिँ राम्रै छन् सर।
र सेन्सरले अलिकति दुःख दिन्छ भन्छन् हो त सर?
दुःख त दिन्छ, अब त्यसमा चाहिँ हजुरको पानी र धुलोबाट जोगाउनु पऱ्यो सर।
ए, पानी धुलो त जोगायो भने सेन्सरले खासै दुःख दिँदैन।
दुध दिँदैन दिँदैन।
चलाउन चाहिँ सेन्सर राम्रो कि पम्पै राम्रो हुन्छ सर?
चलाउन चाहिँ सेन्सर राम्रो हो, तर खर्चमा चाहिँ पम्पवाला राम्रो।
ए, भन्नाले यसमा अलिकति बढी लाग्छ खर्च, मेन्टेनेन्स खर्च अलिक बढी हुनुभयो।
हजुर हजुर, अलिक बढी खर्च लाग्छ। हजुर हजुर,
र त्यस्तै गरी अब कति जति कस्टमरले ल्यायो भने हजुरले चाहिँ दिनुहुन्छ सर यो?
हजुरको अहिले 4 लाख ल्याउनु भने 4 लाख चाहिँ फाइनेन्स गरिदिन्छु।
ए, भन्नाले 4 लाख ल्यायो भने अरू बाँकी तपाईँले फाइनेन्स गरिदिनुहुन्छ है सर।
हजुर हजुर
र त्यस्तै गरी अब अलिकति हामी उता जान सक्छौँ है सर।
हजुर हजुर
यो पनि हाम्रो सानो ठाउँको लागि एकदम सुइटेबल हुन्छ है सर यो त।
हजुर हजुर, यो त काठमाडौँमा गल्ली गल्ली छिर्ने एकदम चलेको हात्ती गाडी भन्छ सर यसलाई।
यसलाई हात्ती गाडी नै भन्छ है सर।
हजुर हजुर,
र यसको ढालाको साइज कति जति हुन्छ सर यो पनि?
यसको 7.4को ढाला हुन्छ हजुरको, अनि यो 800 सिसी हुन्छ, एकदम चलेको हात्ती गाडी हो सर।
हजुर। र यो काठमाडौँको चाहिँ मा व्यवसाय गर्नुको लागि एकदम ठिक छ है सर।
हजुर हजुर, यो गल्लीको लागि एकदम राम्रो, काठमाडौँको लागि चाहिँ सानो बाटोको लागि एकदम उपयुक्त चलेको गाडी हो सर।
र त्यस्तै गरी अब गोपाल सरको नाम त सबैलाई थाहा नै छ र धेरै जस्तो कस्टमर पनि यहाँ आइसक्यो है सर।
हजुर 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 हजुर
र त्यस्तै गरी अब कोही कस्टमर नयाँ हुनुहुन्छ भने रोजगारी पनि दिनुहुन्छ भनेको छ, कुन कुनमा चाहिँ तपाईँले दिनुहुन्छ सर?
हजुर हजुर। हजुरको अब जस्तै यहाँ हाम्रो भुमरी अटोमा गाडी किनेपछि के गर्ने भनेर चिन्ता लिनै पर्दैन। हाम्रो चौचौ बिस्कुटहरू छ, पानी छ होइन सर।
हजुर।
त्यसको लागि चाहिँ यहाँ गाडी किनेर काम गर्नको लागि एकदम ढुक्क भएर आउँदा हुन्छ।
र धेरै जस्तो भ्युवर्सले त भन्छन् अब रोजगारीको पनि दिनुहुन्छ भनेर। अब को कोलाई चाहिँ मन लाग्छ यहाँ आउँदा भइहाल्यो, यदि रोजगारी नलिनेलाई पनि गाडी किनेर आफै व्यवसाय गर्दा पनि भइहाल्यो नि सर।
हजुर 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 एकदम एकदम हजुर।
र कति राख्नुपर्छ सर यो मेगा स्कुलको चाहिँ?
यसको 5.5 लाख राखेको छ सर, यो 16 मोडलको हो।
र यसलाई पनि लगभग 3 लाख जति ल्याए नि पाउँछ है सर।
हजुर 3 लाख ल्याउनु पऱ्यो, अरू 2 लाख फाइनेन्स गरिदिन्छु।
र त्यस्तै गरी अब गरिखाने गाडीको बाहिरको कुरा गर्नुपर्दा चाहिँ अलिकति ठोकेको अलिकति कोरकार त त्यो त स्वाभाविकै हो सर है।
हजुर हजुर हो नि।
मेन कुरा कस्टमरलाई ठोकेको पल्टेको गाडी चाहिँ छ वा छैन सर?
छैन सर, अहिले ठोके पल्टे गाडी मैले भनेर दिने हो हजुरको, अहिलेसम्म त्यस्तो बेचेको पनि छैन सर।
ए भन्नाले हजुरले यो गाडी ठोकेकै हो, यो पल्टेकै हो, किन्नु छ किन्नुहोस्, नभए नकिन्नुहोस् भनिदिनुहुन्छ।
हो क्लियर भनिदिने हो सर।
त्यो हुँदाखेरि कस्टमरलाई नि राम्रो नै हुन्छ है सर। र त्यस्तै गरी अब बलेरो छ है सर, यो पनि हामीले अघिल्लो भिडियोमा त देखाएको थियो, धेरै कस्टमरको इन्क्वायरी पनि आएको थियो है सर।
हजुर हजुर हो नि। हजुर
यो चुनावको माहौलले गर्दा अलि जान गाह्रो भयो क्या सर यो?
हजुर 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 हजुर। होइन आउने त भन्नुभएको छ, अलि ढिलो भएछ, अहिले चुनावपछि आउँछु भन्नुभएको छ।
ए हजुर।
हजुर त्यो हो।
र यो कति मोडलको सर यो चाहिँ?
यो 2012 मोडलको 4 व्हिल भएको सिङ्गल क्याबिन बोलेरो हजुरको यसको चाहिँ 10.5 लाख राखेको छ।
हजुर। ए 10.5 लाख राख्नु भएको छ, त्यसमा नि केही चाहिँ डिस्काउन्ट दिइहाल्नुहुन्छ।
हजुर हजुर।
र यो पछाडि ढाला चाहिँ कति हुन्छ सर यो बलेरोको?
यसको हजुरको 7 फिट लामो हुन्छ, अझ यता चौडाइ चाहिँ 4 फिट हुन्छ सर।
ए भन्नाले यो के प्रायोजनको लागि बलेरो युज हुन्छ सर?
यो त अफरोडको लागि एकदम राजा गाडी हो, हिमाल तराई पहाडको जहाँको लागि पनि चल्ने भयो।
हजुर।
प्रायः जसो धेरै चाहिँ अफरोडको लागि 4 व्हिल गाडी आवश्यक हुन्छ, त्यसको लागि चाहिँ यो बनाएको छ।
र त्यस्तै गरी अब सरको चाहिँ धेरै जस्तो भिडियो चाहिँ हाम्रो चाहिँ विदेशमा रहनु हुनेले नै तपाईँको धेरै हेर्नुहुन्छ है सर। के छ सर विदेशबाट चाहिँ अब यो चाहिँ केही समय चाहिँ नेपाल आएर के गरी खान्छु भन्नेहरूलाई चाहिँ सल्लाह सुझाव चाहिँ के दिनु सक्नुहुन्छ सर?
हजुर हजुर। जस्तै अब विदेशबाट नेपालमा केही गर्छु भन्नुहुन्छ भने हजुरको 2-3 लाख रुपियाँ ल्याएर चाहिँ म चाहिँ फाइनेन्स सुविधा गरेर दिन्छु बिना धितो, त्यही गाडी नै धितो राखेर।
हजुर हजुर हजुर
जस्तै अब अरू फाइनेन्सहरूमा चाहिँ ए घर जग्गा चाहियो, घर भएको काठमाडौँ घर भएको मान्छे चाहियो भन्छन्, त्यो चाहिँ हामीले नराख्ने, यो त्यही गाडी नै धितो राखेर हामीले फाइनेन्स गरेर दिन्छौँ सर।
हजुर हजुर। र तपाईँले चाहिँ गाडी नै राखेर धितो दिनु भन्नुभयो है सर, फेरि ब्याज चाहिँ चर्को लिनु होला नि त?
हजुर हजुर। ब्याज त अहिले हजुरको नेपाल सरकारले तोकेको 16% अनुसार त्यही अनुसारै लिने हो।
ए 16% अनुसारै हजुरले ब्याज लिनुहुन्छ है सर।
हजुर हजुर।
र त्यस्तै गरी गाडी चाहिँ अब उहाँहरूले चाहिँ चलाउनु सकेन, अब घाटै खानु पर्यो चाहिँ भन्नुभयो भने चाहिँ के सल्लाह दिनुहुन्छ सर अब?
होइन अब चलाउनु सक्नु भएन, एक नम्बरमा त मैले अनुभव छैन, अब चलाउनु जाने छैन भने नकिन्नुहोस् भन्छु।
हजुर हो।
दोस्रो नम्बरमा चाहिँ हजुरको अनुभव भएको मान्छेलाई ल्याएर देखाएर चेक जाँच गरेर किन्नुहोस् भन्छु सर।
भन्नाले अब चाहिँ अर्काको सुनाइमा भनाइमा चाहिँ तपाईँको चाहिँ महिनाको 1.5 लाख 2 लाख कमाउँछु भनेर चाहिँ आत्तिएर दौडेर आएर किन्नु राम्रो होइन है सर?
होइन होइन, एकचोटि गाडी किन्नुभन्दा अगाडि अब के काम गर्ने त्यो पहिला सुनिश्चित गर्नु पर्यो।
हजुर हजुर सर।
अनि दोस्रो नम्बरमा चाहिँ चलाउन जान्नु पर्यो।
हजुर
तेस्रो नम्बरमा चाहिँ हामी काम दिन्छौँ।
हजुर।
महिनामा हजुरको अब एउटा हात्ती गाडी किनेर 3-4 लाख लगानी गरेर एउटा परिवारलाई राम्रोसँग पढाएर, बच्चा बच्ची पढाएर काठमाडौँ बसेर खाएर महिनामा 50-60 हजार बचाउनलाई ठुलो समस्या छैन सर। त्यसले
र कोही कोहीको चाहिँ कुराकानी के हुन्छ भन्दाखेरि कति चाहिँ कस्टमरले पनि तपाईँलाई हामीलाई पनि कुराकानी गर्नुभएको थियो, ए मैले गाडी किनिहालेँ विदेशबाट आएर यहाँ आएर फसियो भन्ने हुन्छ नि, उहाँहरूको अनुभव नभएर हो सर त्यो चाहिँ।
हजुर हजुर। त्यो चाहिँ अनुभव नभएर हो।
ए र कतिपयले चाहिँ त्यही भन्छन्, ए मेरो चाहिँ पैसा डुब्यो यताउता भन्छन्, त्यो अनुभवै नभएर है सर।
हजुर हजुर। हो नि हो नि, अनुभव नभएर हो। एक नम्बरमा अब गाडी किन्नुभन्दा अगाडि चेक जाँच गरेर सबै के काम गर्ने कन्फर्म गरेर मात्रै गाडी किन्दा राम्रो हो सर।
सरको भनाइ र सरको सुझाव पनि त्यही नै हो नि सर।
हजुर मेरो नि त्यही हो सर।
र त्यस्तै गरी अर्को पनि हामीले देख्न सक्छौँ सानो छोटा हात्ती नै भन्छ सर महिन्द्राको।
हजुर यो चाहिँ महिन्द्राको म्याक्सिमो डबल पावरवाला भन्छ सर यसलाई।
ए यसमा डबल पावर भन्नाले कस्तो सर?
हजुरको यो तेर्सो बाटो हिँड्दाखेरि सिङ्गल लाउने, उकालो हिँड्दा डबल लाउने, त्यो भएर चाहिँ तेल कम खाने बनाउन पनि मिल्छ यसलाई।
ए हजुर। ए तेल कम खाना नि बनाउनु मिल्यो है सर यसलाई?
हजुर हजुर। यो 2015 मोडलको म्याक्सिमो भिएक्स हो सर, यो 7 फिट ढाला भएको।
हजुर।
यसको चाहिँ हजुरको रेट चाहिँ हामीले 6.5 लाख राखेको छौँ।
ए मात्र 6.5 लाख है सर।
हजुर हजुर
र कतिपय चाहिँ विदेशमा बस्नेले चाहिँ नेपालमा चाहिँ आफूलाई चाहिँ अनुभव छैन, पैसा लगानी गऱ्यो, अब ड्राइभरहरूलाई चाहिँ चलाउनु दिँदाखेरि धेरैहरू डुब्छ नि सर, कारण चाहिँ के हो सर त्यो पनि?
हजुर हजुर। हो नि, होइन ड्राइभरको भर पर भन्दा नि आफै नै गाडी सिकेर आफै चलाउँदा राम्रो हो सर।
ए भन्नाले आफूसँग अनुभव छ भने ठिकै हो सर, नभए चाहिँ यो गाडी व्यवसायमा चाहिँ डुब्न पनि सकिन्छ है सर।
हजुर होइन, अनुभव भएन भने त डुबिन्छ। त्यही अब आफूले चलाउनु जाने छैन भने नकिन्नुहोस् भन्छु म चाहिँ।
हजुरको सल्लाह सिधा त्यही नै हो सर, जबरजस्ती छैन।
त्यही नै हो सर। छैन छैन हजुर।
र त्यस्तै गरी हामीले देख्न सक्छौँ कार्गो भ्यानै भन्छ छैन सर यसलाई?
हजुर, कार्गो विङ्गर कार्गो भ्यान भन्छ सर यसलाई।
विङ्गर भनेपछि त एकचोटि त राम्रो धेरै नै चलेको गाडी है सर यो।
चल्यो सर, अहिले पनि चल्छ हजुरको। मसँग 5-6वटा थियो, अहिले एउटा बाँकी छ।
हजुर सर।
यो चाहिँ विङ्गर कार्गो भ्यान हजुरको जस्तै अब धेरै धेरै सामान हालेर पनि टन्न यसलाई बाँधिराख्नु परेन, चट्ट लाएर ढोका लगाइदिए पुग्छ सर यसलाई।
हजुर। ए यो त अस्ति नै एकचोटि बेचेर लिएर जानु भइसकेको थियो, फेरि पनि आयो नि सर, कारण के सर यो?
यो चाहिँ हजुरको किनेर 4-5 दिन जति चलाउनु भयो, फेरि उहाँको घरमा चाहिँ अलि सानो खालको चाहियो भन्नुभयो र फेरि म अर्को सानो दिएर फेरि मैले लिएको सर।
हजुर। ए भन्नाले तपाईँको चाहिँ फेरि लिएर जानुभयो, मूल्य धेरै घटाइदिनु भयो कि के सर?
हजुर हजुर, म छैन हजुरको 20,000 घटाएर सेवा शुल्क मात्र घटाएर मैले अर्को पठाइदिएँ सर।
हजुर। ए यो कति मोडलको सर यो चाहिँ?
यो 2012 मोडलको सर।
ए 12को। कति राखिदिनु भयो सर यसलाई चाहिँ?
यसको 8.5 लाख राखेको छ सर।
ए 8.5 लाख राख्नुभयो है।
हजुर हजुर
ल गोपाल सर, अब हजुरकोमा चाहिँ अटो बजारबाट चाहिँ धेरै भ्युवर्सले हेर्ने पनि गर्नुहुन्छ र धेरैले चाहिँ कमेन्ट पनि गर्ने हुन्छ र प्रायः जसो चाहिँ विदेशमै रहनुहुने चाहिँ हाम्रो चाहिँ दाजुभाइले चाहिँ हजुरलाई चाहिँ कन्ट्याक्ट गर्नुहुन्छ होइन सर?
हजुर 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 हो।
र अन्त्यमा अब चाहिँ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न सर।
अब जस्तै विदेशबाट आउँदैन हुनुहुन्छ भने हाम्रो भुमरी अटोमा एकचोटि आउनुहोस् गाडी किन्ने रहर गरेर।
हजुर
अनि नेपालमै अब यही गाडी एउटा किनेर सानो हात्ती गाडी जस्तै पिकअपहरू किनेर महिनामा 50-60 हजार कमाउनलाई विदेश जानु पर्दैन भन्ने मेरो सुझाव छ सर।
हजुर। र त्यस्तै गरी हजुरहरूको अब लोकेसन कन्ट्याक्ट नम्बर त धेरैलाई थाहा नै छ, फेरि पनि भनिदिनु सर।
मेरो लोकेसन हाम्रो गुजेश्वरी पशुपतिको पछाडि गुजेश्वरी मन्दिरबाट 500 मिटर अगाडि नयाँ बस्तीमा हो।
हजुर हजुर।
9851171875 र एकचोटि आउनुभन्दा अगाडि कल गरेर आउनु होला सर।
र धेरै जसोले चाहिँ गरिखाने गाडी चाहिँ एकदम पुरानो भयो पुरानो भयो भन्नुहुन्छ है सर।
हजुर हजुर,
यदि अब नयाँ नै सोरुममा गएर पनि किन्न त पाएन पाएन सर?
पायो पायो हजुर।
ल अब
होइन, नयाँ पनि निकाल्न चाहनुहुन्छ भने म निकालिदिन्छु नयाँ पनि।
ए भन्नाले तपाईँले जुनसुकै कम्पनीको नयाँ गाडी चाहियो भने हजुरले निकालिदिनु सक्नुहुन्छ है, पुरानो मात्रै कारबार होइन कि नयाँ चाहियो भने कारबार गरिदिनुहुन्छ।
हजुर अँ, म निकालिदिन्छु। अँ, नयाँ पनि निकालिदिन्छु। एकचोटि नयाँ निकाल्दाखेरि चाहिँ हजुरको अरू अब पूर्जा सुर्जा हरेक जग्गा सग्गा चाहियो भन्छन् नि, मकहाँबाट चाहिँ नयाँ निकाल्दाखेरि पूर्जाहरू पनि चाहिँदैन।
हरेक इन्कम ए नयाँ निकाल्दा नि हजुरले बिना पूर्जामै निकालिदिनुहुन्छ।
हजुर हजुर, निकालिदिन्छु।
ल सर, हजुरको महत्त्वपूर्ण समय हाम्रो अटो बजारलाई दिनुभयो, सरको समयको लागि धेरै धेरै धन्यवाद।
हाम्रो भुमरी अटोको तर्फबाट अटो बजारलाई धेरै धेरै धन्यवाद छ।